नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दर्ता गराएको निवेदनमा उच्च अदालत पोखराले कैफियत प्रतिवेदन माग्ने आदेश जारी गरेको छ। न्यायाधीश मिलन कुमार राईको इजलासले मङ्गलबार जिल्ला अदालत कास्कीसँग कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको हो। धरोटीमा छाड्ने जिल्ला अदालत कास्कीको आदेश विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पनि उच्च अदालत पोखरामा निवेदन दर्ता गराएको छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता भएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मङ्गलबार राष्ट्रिय सभामा विधेयक दर्ता गराएका हुन्। सामाजिक सञ्जाल प्लेटफर्म र त्यसका प्रयोगकर्तालाई कस्ने गरी ल्याइएको विधेयकमा 1 करोडसम्म जरिवाना र 5 वर्षसम्म कैद हुन सक्ने कडा व्यवस्था राखिएको छ। सरकारले आमाको नामबाट मात्र नागरिकता पाउन सक्ने गरी विधेयक संसदमा ल्याएको छ। नेपाल नागरिकता ऐन संशोधन गर्न बनेको विधेयकमा आमाको नामबाट मात्र नागरिकता पाउन सकिने व्यवस्था गरिएको हो। विधेयकले मूल ऐनको दफा 8लाई संशोधन गर्न लागेको हो। मूल ऐनको दफा 8मा नागरिकताको प्रमाणपत्र प्राप्तिका लागि निवेदन दिनुपर्ने व्यवस्था छ। आपराधिक उपद्रव कसुरमा पक्राउ परेकी आशिका तामाङलाई भक्तपुर जिल्ला अदालतले आगामी शुक्रबार अदालतमा उपस्थित गराउने गरी प्रहरीको जिम्मा लगाएको छ। मङ्गलबार जिल्ला प्रहरी परिसर भक्तपुरले सरकारी वकिल कार्यालय भक्तपुर मार्फत अदालतमा थुनछेक बहसका लागि तामाङलाई उपस्थित गराएको थियो। मङ्गलबार समय अभावका कारण थुनछेक बहस हुन नसकेपछि अदालतले शुक्रबारसम्मका लागि तामाङलाई प्रहरीको जिम्मा लगाएको हो। प्रतिपक्षी दलहरूले बेला बेलामा वर्तमान सरकार ढल्ने टिप्पणी गरिरहेका बेला प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084को मङ्सिरमा मात्र सरकार परिवर्तन हुने बताएका छन्। मङ्गलबार संसद भवनस्थित लोत्से हलमा पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले निर्वाचनको परिणाम आएपछि सरकार परिवर्तन हुने बताएका हुन्। सरकारले अध्यादेशहरू संसदबाट फास्ट ट्र्याकमा पारित गर्दै छिटो कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले अध्यादेशहरू कार्यान्वयनका लागि आवश्यक नियमावली बनाउने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। यस्तै सरकारले शहीद दिवस भव्य रूपमा मनाउने पनि निर्णय गरेको छ। आउँदो संसद अधिवेशनमा प्रतिपक्षी र सत्ताबीचको टकरावको झल्को कार्यव्यवस्था समितिको बैठकमै देखिएको छ। सरकारले पछिल्लो समय जारी गरेका 6 अध्यादेशका विषयलाई लिएर संसदको आउँदो अधिवेशनमा हुने टकरावको झल्को आज मङ्गलबार बिहान बसेको कार्यव्यवस्था समितिको बैठकमा देखिएको हो। सङ्घीय संसदको हिउँदे अधिवेशन माघ 18 गतेबाट सुरु हुँदैछ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने बताएका छन्। मङ्गलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभालाई सम्बोधन गर्दै उनले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अध्यादेश ल्याउनु सरकारको स्वेच्छाचारी र निरङ्कुश कदम भएको आरोप लगाएका हुन्। अछाममा शनिबार गोठाला गएका बेला दुईजना किशोरी मृत अवस्थामा भेटिएको घटनाको विभिन्न ढङ्गले अनुसन्धान अघि बढाइएको छ। जिल्ला प्रहरी कार्यालयले अनुसन्धान जारी राखेको घटनामा अनुसन्धानका लागि प्रदेश प्रहरीको कार्यालयको टोली समेत परिचालन गरिएको छ। शनिबार बाख्रा चराउन गएका दुवै किशोरी आइतबार मृत अवस्थामा फेला परेका थिए। र सरकारले निजी मेडिकल कलेजमा स्नातकोत्तर तहमा अध्ययन गर्ने आवासीय चिकित्सकले अब निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सोमबार राति संयुक्त हस्ताक्षर गरी सार्वजनिक गरेको निर्णयमा निजी मेडिकल कलेजमा अध्ययन गर्ने स्नातकोत्तर तहका आवासीय चिकित्सकहरूलाई दिइने निर्वाह भत्ताको व्यवस्था गरिएको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।